धनी र सफल हुनु भनेको केवल देखिने परिणाम मात्र हो। त्यसको लागि हामी के गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो नै मुख्य कारण हो, मेन कज हो, रुट हो। त्यसकारणले बुझ्नै पर्ने कुरा, यदि हामीले रुटलाई पत्ता लगाउन सक्यौँ भने पक्कै पनि त्यो फ्रुट अटोमेटिकली हाम्रै हातमा आउँछ भन्ने कुरा बुझ्न जरुरी छ। सो यदि हामी धनी र सफल व्यक्ति बन्न चाहन्छौँ भने त पक्कै पनि संसारकै धनी व्यक्तिहरूले, सफल व्यक्तिहरूले कस्तो खालको कार्यहरूलाई गर्नुहुन्छ त्यस्तै कार्यहरूलाई पनि हामीले फलो गर्न जरुरी छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। पक्कै पनि विश्वकै धनी र सफल मानिसहरूले बिहानको आफ्नो दिनको सुरुवात कस्तो कार्यहरूबाट गर्नुहुन्छ होला भन्ने एउटा जिज्ञासा त हामी सबैको मनमा आउन सक्छ नि त, हैन? यदि त्यस्तो हो भने आजको यस भिडियोमा चाहिँ हामी विश्वकै धनी र सफल मानिसहरूले बिहान गर्ने 9वटा कार्यहरूको बारेमा जान्नेछौँ। सबैभन्दा पहिलो कार्य भनेको ग्र्याटिट्युड एक्सप्रेस गर्ने कार्य, धन्यवाद भाव प्रकट गर्ने कार्य। बिहान जब उहाँहरू बिउजिनुहुन्छ तब उहाँहरू बिउजिने बित्तिकै बेडबाट झर्नुहुन्न, उहाँहरूले आफूलाई एउटा एकदमै ग्र्याटिट्युडको प्र्याक्टिस गर्नुहुन्छ। उहाँहरू उठ्ने बित्तिकै एकदमै यो ब्रह्माण्डीय शक्तिप्रति, आफूले मान्ने एकदमै ईश्वरप्रति चाहिँ धन्यवाद भाव प्रकट गरेर एकदमै त्यो भगवानप्रति चाहिँ आभार भाव प्रकट गर्ने, हरेक चिजप्रति धन्यवाद भाव प्रकट गर्ने अभ्यास गर्नुहुन्छ। यो अभ्यास गर्नको लागि उहाँहरूले चाहिँ कस्तो फर्मुला एप्लाई गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ AHA भनेको accept yourself, hug yourself, appreciate yourself. सफल मानिसहरू जहिले पनि बिहान उठ्ने बित्तिकै चाहिँ बेडबाट नझरिकनै उहाँहरूले चाहिँ भगवानले आफूलाई जस्तो बनाइदिनु भएको छ, जुन स्वरूपमा, जुन रङ रूप भनौँ न, जुन ट्यालेन्टका साथ भगवानले यो धरतीमा पठाउनु भएको छ, त्यो कुरालाई चाहिँ एकदमै खुल्ला मनले एक्सेप्ट गरेर त्यो प्रति भगवानलाई एकदमै धन्यवाद भाव प्रकट गर्नुहुन्छ। त्यसपछि आफूले आफूलाई नै संसारकै सबैभन्दा प्यारो मान्छेलाई हग गरिरहेको छु भन्ने एउटा एकदमै मिठो राम्रो भावनाका साथ, फिलिङका साथ चाहिँ एकदमै आफूले आफूलाई एकदमै कसेर हग गर्नुहुन्छ। उहाँहरू कहिले पनि त्यो हग गर्नको लागि अरू व्यक्तिहरूलाई कहिले पनि कुरेर बस्नुहुन्न। त्यसपछि उहाँहरूले चाहिँ आफूले आफूलाई नै तारिफ गर्ने कामहरू पनि गर्नुहुन्छ। आफूले जति पनि कामहरू गरिरहेको छ ती सम्पूर्ण कामप्रति आफूले आफूलाई तारिफ दिने, वाउ मैले यो गर्न सकिरहेको छु, ममा यति धेरै क्षमता छ, म राम्रो गर्न सक्छु, मैले मानिसहरूलाई प्रभाव पार्न सक्छु भनेर जीवनमा आफूसँग भएका सम्पूर्ण चिजप्रति चाहिँ एकदमै आभारी भाव, एकदमै खुसी भएर त्यो सम्पूर्ण चिजलाई चाहिँ एप्रिसिएट गर्ने अभ्यास गर्नुहुन्छ। यसरी उहाँहरूले चाहिँ बिहान उठ्ने बित्तिकै आफूमा चाहिँ एकदमै धन्यवाद भाव, एकदमै आफूले आफूलाई माया गरेर आफूमा भएको चिजहरूप्रति एकदमै एप्रिसिएट व्यक्त गरेर एप्रिसिएटका साथ चाहिँ उहाँहरूले एकदमै आफूलाई चाहिँ पूर्ण रूपमा सकारात्मक ऊर्जाले भर्नुहुन्छ र त्यसपछि मात्रै बेडबाट झर्ने कार्य गर्नुहुन्छ। यी कुराहरू सिकिरहँदाखेरि मैले पनि विगत केही समयदेखि चाहिँ बिहान उठ्नुभन्दा अगाडि एकदमै ग्र्याटिट्युडको एक्सप्रेस गर्ने अभ्यास गर्दै आइरहेकी छु। यसले वास्तवमै हामीमा चाहिँ एउटा प्रचुरता र सकारात्मकताको ऊर्जाले भरिपूर्ण बनाइदिने रहेछ। अझ म त भनौँ न योग गुरुहरूसँग योग अभ्यासहरू गर्ने हुनाले चाहिँ उहाँहरूबाट सिकेको कुरा के हो भने अझ के पनि प्र्याक्टिस गर्छु त भन्दाखेरि चाहिँ बिहान उठेर त्यसरी एकदमै धन्यवादको भाव प्रकट गरिसकेपछि चाहिँ दुवै हातलाई तातो हुने गरी रगडिसकेर त्यो तातो तातो हातमा आएको ऊर्जालाई चाहिँ यो ब्रह्माण्डबाट पाएको ऊर्जा, ब्रह्माण्डीय शक्ति या भनौँ न आफूले मानेको ईश्वरको शक्ति, भगवानको आरती सम्झेर त्यो तातो तातो आएको ऊर्जालाई कोमल नयनहरूमा सेकाउँदै बिस्तारै त्यही हातमा चाहिँ कर्म गर्ने हातमा हेर्दै बिस्तारै आँखा खोलेर त्यसपछि एकदमै आनन्दका साथ त्यसपछि मात्रै अनि नाकको कुन साइड चाहिँ बढी खोलेको छ भनेर एकदमै नाक चेक गरेर जुन साइडको नाक एकदमै खुलेको छ त्यही साइडको गोडालाई सबैभन्दा फर्स्टमा टेकेर त्यसपछि मात्र बेडबाट अन्त जाने कार्य गर्छु। यो अभ्यासले वास्तवमै हामीलाई चाहिँ एउटा शारीरिक र मानसिक रूपमा एकदमै स्फूर्ति, एकदमै फुर्तिलो बनाउने रहेछ। दोस्रो कार्य भनेको बेड मिलाउने कार्य। संसारकै सफल र धनी मानिसहरूले बिहान उठ्ने बित्तिकै ग्रेटिट्युडको अभ्यास गरिसकेपछि, धन्यवाद भाव प्रकट गरिसके पछाडि चाहिँ उहाँहरूले आफ्नो बेडलाई नमिलाइकन उहाँहरू हत्तनपत्त कुनै काममा जाने या कुनै अर्को कार्यमा व्यस्त भइहाल्ने कहिले पनि गर्नुहुन्न। उहाँहरूले चाहिँ उठिसके पछाडि, धन्यवाद भाव प्रकट गरिसके पछाडि आफ्नो बेडलाई 1-2 मिनट लगाएर आफ्नो बेडलाई चाहिँ चट्ट मिलाएर मात्रै अन्य कार्यमा लाग्नुहुँदो रहेछ। किनकि उहाँहरूले यो कुरा बुझ्नुभएको हुने रहेछ कि बिहान जब उठेर एउटा ग्रेटिट्युडको एक्सप्रेस गरिसके पछाडि बेडलाई मिलाउँछौँ, तब हाम्रो दिमागमा चाहिँ एउटा सूक्ष्म लेभलमा बिहान उठ्ने बित्तिकै जित्न सुरु गरिसक्यो, कामलाई सम्पन्न गर्न सुरु गरिसक्यो भन्ने एउटा हाम्रो दिमागमा सूक्ष्म लेभलमा त्यसले एकदमै प्रभाव पार्ने रहेछ। त्यो कुरा उहाँहरूले बुझ्नुभएको कारणले गर्दा बिहान उठ्ने बित्तिकै आफ्नो टक टक लाएर ग्रेटिट्युडको एक्सप्रेस गर्ने, उठ्ने बित्तिकै बेडलाई चटक्क मिलाइराख्ने, त्यसपछि उठ्ने बित्तिकै दुईवटा काम त मैले अचिभ गरिसकेँ भन्ने एउटा जितवाला फिलिङ चाहिँ भित्रैदेखि डेभलप हुँदै आउने हुँदाखेरि चाहिँ त्यही फिलिङलाई टेकेर त्यही फिलिङको आधारमा चाहिँ हाम्रो दिनभरिको काम पनि एकदमै राम्रो टाइममा गर्न सक्ने एउटा सूक्ष्म लेभलमा चाहिँ यो भित्र हाम्रो दिमागमा चाहिँ काहीँ न काहीँ यसको एकदमै धेरै प्रभाव पर्ने हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको कारणले गर्दा यस्तो अभ्यास गर्नुहुँदो रहेछ। हामीलाई लाग्छ त्यो बेड मिलाउने भनेको जहिले मिलाउँदा नि हुन्छ भन्ने जस्तो हामीलाई त लाग्न सक्छ नि होइन, तर साइकोलोजिकली यसले धेरै प्रभाव पार्ने हुँदाखेरि चाहिँ उहाँहरूले बिहान उठ्ने बित्तिकै बेड मिलाउने काम गर्नुहुन्छ। तेस्रो कार्य भनेको पानी पिउने कार्य। सामान्यतया त हामी सबैलाई यो कुरा थाहा छ कि बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनुपर्छ, तर पनि हामीले त्यही कुरालाई पनि इग्नोर गरिराखेका हुन्छौँ नि त होइन। सो हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बिहान उठ्ने बित्तिकै चाहिँ मनतातो पानीलाई घट घट नपिकन चाहिँ बिस्तारै मुखमा राखेर बिस्तारै एक एक मुख गरेर निलेर उठेर नपिउने, टुक्रुक्क मलासनमा बसेर एक एक मुख गरेर बिस्तारै निल्न सकेको खण्डमा पक्कै पनि त्यसले हाम्रो पाचन प्रणालीदेखि लिएर शरीरमा एकदमै राम्रो प्रभाव पार्ने रहेछ। यो कुराहरू मैले मेरो योगिक गुरुहरूबाट सिकेको कुरा हो। पानी पिउँदाखेरि टुक्रुक्क बसेर पिउनुपर्छ, उठेर पिउनु हुँदैन भनेर उहाँहरूले एकदमै हामीलाई सिकाउनुहुन्छ। सो विश्वकै सफल र धनी मानिसहरूले पनि बिहान उठ्ने बित्तिकै आफ्नो तेस्रो कार्यको रूपमा चाहिँ यो मनतातो पानी पिउने कार्य गर्नुहुन्छ। चौथो कार्य भनेको व्यायाम गर्ने कार्य। हरेक सफल मानिसहरूले बिहानको समयमा चाहिँ आफूलाई एकदमै एक्टिभ बनाउनको लागि चाहिँ कुनै न कुनै व्यायाम गर्ने कार्य गर्नुहुन्छ। कसैले रनिङ गर्नुहुन्छ, कसैले जिम, जुम्बा, योगा, आफ्नो बडीलाई सुट हुने खालको कुनै न कुनै वर्कआउट गर्ने काम उहाँहरूले गर्नुहुन्छ। किनभने उहाँहरूले यो बुझ्नुभएको हुने रहेछ कि जब हामी कुनै पनि खालको व्यायाम गरेर आफ्नो शरीरलाई मुभ गराउने कार्य गर्छौँ, आफ्नो शरीरलाई एकदमै क्रियाशील बनाउँछौँ, तब हाम्रो बडीले एउटा हाम्रो फिल गुड गराउने हर्मोन्स रिलिज गराउँछ। जब हाम्रो शरीरमा त्यो हर्मोन्स रिलिज हुन्छ, वास्तवमै हामी चाहिँ भित्रैदेखि एउटा खुसी, एउटा ह्याप्पीवाला फिल हुने बित्तिकै छुट्टै खालको जोस जाँगर हामीमा आउँछ र हामीले त्यो जोस जाँगरको साथमा कामहरूलाई गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको कारणले गर्दा उहाँहरू हरेक बिहान आफूलाई सुट हुने खालको कुनै न कुनै एक्टिभिटिज, वर्कआउटहरू पक्कै पनि गर्नुहुँदो रहेछ। र हामीले के कुरा बुझ्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ यदि हाम्रो शरीर एकदमै क्रियाशील हुँदैन, हाम्रो शरीरका प्रत्येक अङ्गहरू क्रियाशील हुँदैन भने पक्कै पनि हाम्रो शरीर ह्रास हुँदै जाने रहेछ। त्यसकारणले हाम्रो शरीरलाई एकदमै एक्टिभ बनाएर एकदमै क्रियाशील बनाउनको लागि पक्कै पनि व्यायाम गर्नु एकदमै जरुरी छ। फिफ्थ कार्य भनेको चाहिँ ध्यान गर्ने कार्य, मेडिटेसन गर्ने कार्य। ध्यानको धेरै विधिहरू हुन्छ, तर पनि नर्मली संसारकै सफल व्यक्तिहरूले कम्तीमा बिहानको समयमा 15 देखि 20 मिनट चाहिँ एकदमै शान्त बसेर एउटा मेडिटेसनको प्र्याक्टिस गर्नुहुन्छ। उहाँहरूले यही विधिको ध्यान अपनाउनु पर्छ भन्ने होइन कि उहाँहरूले चाहिँ आफूलाई एकदमै शान्त र आनन्दित राख्ने कार्य गर्नुहुन्छ। आफूले आफूलाई समय दिएर चाहिँ एकदमै शान्तसँग सोच्ने कार्य गर्नुहुन्छ। मेडिटेसन गर्ने कुराले चाहिँ एकदमै हामीमा धेरै फाइदाहरू प्राप्त हुन्छ। त्यसको फाइदा अनगिन्ती छ, त्यो फाइदाहरू धेरै छ। तर नर्मली पनि हामीले कम्तीमा 15 देखि 20 मिनट चाहिँ सक्यो भने हामीले गुरुहरूको सानिध्यमा बसेर पनि मेडिटेसनलाई सिक्न सक्छौँ, अभ्यास गर्न सक्छौँ। सिक्स कार्य भनेको चाहिँ सकारात्मक सङ्कल्पहरू गर्ने, अफर्मेसन एन्ड भिजुअलाइजेसन। सफल मानिसहरूले चाहिँ बिहानको समयमा मेडिटेसन बसेसँगै उहाँहरूले चाहिँ एकदमै आजको मेरो दिन चाहिँ एकदमै बेस्ट बित्नेवाला छ, आजको दिनमा म जे काम गर्न जाँदैछु त्यो काम म एकदमै मेरो 100%, 100 एन्ड 100% भन्दा पनि एकदमै फोकस भएर म एकदमै बेस्ट गर्नेछु भनेर एउटा बिहानै एउटा सकारात्मक सङ्कल्पहरू गर्नुहुन्छ। आज म एकदमै धेरै मानिसहरूलाई प्रभाव पार्ने कार्य गर्नेछु, एकदमै राम्रो काम गर्नेछु, म कसै न कसैलाई मद्दत गर्ने कार्य गर्नेछु, मेरो दिन एकदमै प्रोडक्टिभ बिताउनेछु, आजको दिनको चाहिँ म एकदमै भरपुर सदुपयोग गर्नेछु भनेर एउटा आफूमा चाहिँ दिनभरि कस्तो कार्यहरू गर्नेवाला हुन्छ ती कार्यहरूलाई चाहिँ एकदमै कसरी गर्ने भनेर एकदमै बिहानै एउटा इन्टेन्सन सेट गर्नुहुन्छ र त्यसपछि ती सम्पूर्ण कार्यहरूलाई चाहिँ एउटा भिडियोमा जसरी प्ले हुन्छ त्यसै गरी उहाँहरूले चाहिँ आफ्नो दिमागमा चाहिँ एकदमै भिजुअलाइजेसन गर्ने कार्य गर्नुहुँदो रहेछ। यसरी जब आफ्नो दिनभरिको कार्य एकदमै सफल भएको, एकदमै बेस्ट तरिकाले सम्पन्न भएको भिजुअलाइजेसन चाहिँ बिहानै आफ्नो दिमागमा सर्लक्क एउटा भिडियो बनाएर एउटा भिडियोमा हेर्ने गर्नुहुन्छ, तब वास्तवमै उहाँहरूको दिन चाहिँ एकदमै राम्रो बित्ने हुने रहेछ। यो कुराको ज्ञान उहाँहरूलाई भएकै कारणले उहाँहरूले चाहिँ हरेक दिन आफूलाई एउटा बिहान चाहिँ आफूलाई एउटा सकारात्मक अफर्मेसनहरू दिने, यो राम्रो आफ्नो कामहरू चाहिँ सम्पन्न भएको एउटा भिजुअलाइजेसन गर्ने कार्यहरूलाई उहाँहरूले गर्नुहुन्छ। सो हामीले पनि यो कुरालाई बुझेर आफूले आफ्नो दिनलाई कसरी बिताउने हो त्यसरी हामीले पनि बिहानै दिनभरि के के गर्ने हो ती कार्यहरूलाई एकदमै भिजुअलाइजेसन गर्न सक्यो भने पक्कै पनि हामीले पनि यो कुराहरूलाई अनुभव गर्न सक्छौँ नि त, होइन? सो हामीले पनि त आफ्नो दिनलाई स्ट्रङ बनाउन सक्छौँ, आफ्नो कार्यहरूलाई एकदमै राम्रो व्यवस्थित तरिकाले गर्न सक्ने हुन्छौँ। सेभेन्थ कार्य भनेको चाहिँ शिक्षाको लागि समय, एजुकेसन टाइम। सफल र धनी मानिसहरूले चाहिँ हरेक बिहान आफूलाई चाहिँ कम्तीमा 15-20 मिनट चाहिँ आफूलाई केही न केही नयाँ कुरा सिक्ने कुराको लागि आफ्नो समय लगानी गर्नुहुन्छ। उहाँहरूले हरेक बिहान कम्तीमा 15-20 मिनट चाहिँ राम्रो किताबहरू पढ्ने, एउटा राम्रो अडियो भिडियोको माध्यमबाट पनि केही कुराहरू सिक्ने कोसिस गर्नुहुन्छ, एउटा राम्रो पोडकास्टहरू हेर्ने, जस कुनै न कुनै माध्यमबाट केही न केही नयाँ कुरा सिक्ने, एउटा आफूमा एउटा शिक्षालाई, एउटा नलेजलाई बढाउने कार्यहरू उहाँहरूले गर्नुहुन्छ। यो कार्य हामीले सुन्दाखेरि त्यो 15-20 मिनट पढेर के हुने हो र जस्तो पनि हामीलाई लाग्न सक्छ, तर आज तुरुन्तै फ्रिक्वेन्ट चेन्ज त्यसले गराउन देखाउन नसके पनि पक्कै पनि लङ टर्ममा एकदमै त्यसले हामीलाई एउटा शक्तिशाली व्यक्ति बनाउनको लागि चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यही कुरा उहाँहरूले बुझ्नुभएको कारणले गर्दा उहाँहरूले हरेक दिन राम्रो ज्ञान गुणका कुराहरू सिक्ने प्र्याक्टिस अभ्यास गर्नुहुन्छ। आठौँ कार्य भनेको चाहिँ आफ्नो दिनभरिको योजना बनाउने कार्य गर्नुहुन्छ। सफल र धनी मानिसहरूले हरेक दिनको दिनभरिमा के के काम गर्ने भन्ने एउटा योजना चाहिँ एउटा त्यो दिनभरिको फर्म्याट चाहिँ बिहानै तयार गर्नुहुन्छ। उहाँहरूले आजको दिनभरिको मुख्य तीनवटा काम के के हो त्यो कामलाई छुट्याएर एउटा छुट्टै लिस्ट बनाएर उहाँहरूले सबैभन्दा पहिलो त्यो एकदमै इम्पोर्टेन्ट कामलाई एकदमै प्रायोरिटी दिएर त्यो कामलाई सम्पन्न गर्ने कुरामा एकदमै फोकस भएर लाग्ने गर्नुहुन्छ। किनभने जब एकदमै महत्त्वपूर्ण तीनवटा कामलाई गर्न सक्छौँ तब त्यो दिन चाहिँ एकदमै अर्थपूर्ण तरिकाले बितेको, त्यो दिनमा केही न केही आफूले अचिभ गर्न सकेको, केही न केही काम गर्न सकेको भन्ने एउटा जितवाला फिलिङ आउने हुँदाखेरि चाहिँ उहाँहरूले आफ्नो दिनको तीनवटा कामलाई एकदमै योजनाबद्ध तरिकाले, व्यवस्थित तरिकाले सबैभन्दा फर्स्ट गर्ने, त्यसपछि अरू कामहरूलाई गर्दै जाने गर्नुहुन्छ। अर्को कार्य भनेको बिहानको नास्ता एकदमै स्वस्थ नास्ता खाने कार्य गर्नुहुन्छ। गुड क्वालिटी ब्रेकफास्ट खाने कार्य गर्नुहुन्छ। संसारकै सफल र धनी व्यक्तिहरूले एकदमै आफ्नो बिहानको ब्रेकफास्टलाई एकदमै हेल्दी खाने गर्नुहुन्छ। उहाँहरूले यो बुझ्नुभएको हुन्छ कि जब कुनै पनि फिल्डमा अघि बढ्नको लागि चाहिँ सबैभन्दा फर्स्ट भनेको आफ्नो हेल्थ, एकदमै आफ्नो शरीर स्वस्थ हुन जरुरी छ। यदि शरीर नै स्वस्थ भएन भने त पक्कै पनि हामीले कुनै पनि सेक्टरमा अघि बढ्नै सक्दैनौँ नि त, होइन? यही कुरालाई बुझेर उहाँहरूले एकदमै आफ्नो ब्रेकफास्ट चाहिँ एकदमै हेल्दी खाने, एकदमै पोषणयुक्त ब्रेकफास्ट खाने गर्नुहुन्छ। सो हामीले पनि उहाँहरूले बिहानको समयमा गर्ने यी कार्यहरूलाई पक्कै पनि बिस्तारै बिस्तारै थोरै थोरै अभ्यास गर्दै हामीले पनि अभ्यास गर्यौँ भने त पक्कै पनि हामीले पनि सानो सानो स्टेपबाट केही कुराहरूलाई सकारात्मक परिवर्तन अवश्य गर्न सक्छौँ भन्ने मलाई लाग्छ। भलै आजकै दिनमा हामीले त्यो सफल व्यक्तिहरूले जस्तो ठुलो ठुलो कार्य, ठुलो ठुलो चेन्ज हाम्रो जीवनमा ल्याउन नसकुला, तर उहाँहरूले गर्नुभएको यो सानो सानो स्टेपहरूलाई फलो गरेर पक्कै पनि हामी पनि सकारात्मक वेबाट अघि बढ्न सक्छौँ। बिस्तारै बिस्तारै ती बेबी स्टेपहरूलाई चालेर हामी पनि केही न केही त कुरा सिकेर अघि बढ्न सक्छौँ। आफ्नो जीवनलाई चाहिँ एउटा सकारात्मक वेबाट एउटा पोजिटिभ राखेर एकदमै जीवनलाई आनन्दपूर्ण तरिकाले आफ्नो लक्ष्यतर्फ अग्रसर हुन सक्छौँ भन्ने मलाई लाग्छ र मैले पनि यी कुराहरूलाई बिस्तारै बिस्तारै अभ्यास गर्दै आइरहेकी छु। हजुरहरूले पनि यी कुराहरूलाई अभ्यास गर्ने कोसिस गर्नुहोला। पक्कै पनि जीवनमा परिवर्तन, एउटा सकारात्मक परिवर्तन पक्कै पनि आउनेछ। सो आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि हजुरहरूले मेरो भिडियोको लागि यति लामो समय दिनुभएकोमा हजुरहरूलाई एकदमै मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु।